Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ लुक फरवर्ड टु। आजको भिडियो लेक्चरमा हामी यो लुक फरवर्ड टुको बारेमा सिक्न गइरहेका छौँ। अब यो लुक फरवर्ड टु भनेको एउटा के हो? फ्रेजल भर्ब हो। मैले फ्रेजल भर्बको बारेमा योभन्दा अघिल्लो भिडियो लेक्चरमा पनि केही कुरा भनिसकेको छु। त्यसमा एउटा फ्रेजल भर्बको बारेमा मैले डिटेलमा युज पनि सिकाइसकेको छु। अब यसमा यो फ्रेजल भर्ब भनेको कस्तो हुन्छ, एकचोटि फेरि यसको ओभरभ्यू हेरौँ। जस्तै यसमा लुक भनेको एउटा के हो? भर्ब हो। अनि फरवर्ड भनेको एउटा के हो? एडभर्ब हो। र टु भनेको एउटा के हो? प्रिपोजिसन हो। लुक भनेको भर्ब, फरवर्ड भनेको एउटा एडभर्ब हो, अनि टु भनेको एउटा प्रिपोजिसन हो। यसरी भर्ब, एडभर्ब र प्रिपोजिसनको कम्बिनेसन नै के हो? फ्रेजल भर्ब हो। अब यदि भर्ब र एडभर्ब मात्र भयो भने पनि फ्रेजल भर्ब हुन्छ, अनि भर्ब र प्रिपोजिसन मात्र भयो भने पनि के हुन्छ? फ्रेजल भर्ब हुन्छ। र कुनै कुनै फ्रेजल भर्ब अलिकति लामो खालको हुन्छ। यसरी यो जस्तै लुक फरवर्ड टु भनेको के छ? भर्ब पनि छ, एडभर्ब पनि छ र प्रिपोजिसन पनि छ। यसरी भर्ब, एडभर्ब र प्रिपोजिसनको कम्बिनेसनबाट बन्ने अर्को नयाँ भर्ब के हुन्छ? फ्रेजल भर्ब हुन्छ। र यो अब यसमा लुक फरवर्ड टुमा मेन भर्ब भनेको लुक, लुकमा हामीले फरवर्ड र टु लगाएर लुक फरवर्ड टु बनाएको। अब लुकको मिनिङ के हुन्छ? हेर्नु भन्ने हुन्छ भने यो फ्रेजल भर्ब छ नि, अब जुन लुक फरवर्ड टु यसको मिनिङ हेर्नु भन्ने हुँदैन क्या, यसको मिनिङ के हुन्छ? एकदम कम्प्लिटली डिफ्रेन्ट बनिदिन्छ। त्यस कारणले फ्रेजल भर्बको मिनिङ चाहिँ के हुन्छ? एउटा बेस भर्बबाट बनाएको हुन्छ, तर त्यो बेस भर्ब जस्तै यो लुकभन्दा लुक फरवर्ड टुको मिनिङ के हुन्छ? एकदम फरक हुन्छ। सो अब कसरी हामीले यसलाई युज गर्ने र लुक फरवर्ड टुको मिनिङ के हो, अब हामी जानौँ है त। लुक फरवर्ड टुको मिनिङ के हुन्छ? दुईवटा हुन्छ। पहिलो, एकदमै खुसी साथ यानि उत्सुकताले कुनै पनि कुरा वा कामको प्रतीक्षा गर्नु। अब लुक फरवर्ड टु भनेको त हाम्रो भर्ब हो, त्यस कारणले अब यसको मिनिङ के हुन्छ? एकदमै खुसी साथ के कुनै पनि कुरा वा कामको प्रतीक्षा गर्नु। अब जस्तै कुनै कुरा वा काम चाहिँ भविष्यमा हुन गइरहेको छ, अनि त्यो कुराप्रति चाहिँ हामी एकदमै खुसी भएर एकदम एक्साइटेड तरिकाले हामी त्यो कुरालाई जब कुर्छौँ नि, ओहो कहिले आइदिएला त्यो दिन भनेर, त्यसलाई हामी के भन्छौँ? लुक फरवर्ड टु भनेर भन्छौँ। सो त्यस्तो खालको प्रतीक्षा गर्नुलाई लुक फरवर्ड टु भनिन्छ। इक्जाम्पलबाट बुझौँ। म मामा घर जानको लागि एकदमै उत्साहले प्रतीक्षा गरिरहेको छु। अब मानौँ मेरो छुट्टी हुनेवाला छ, अब मानौँ मेरो जाडो महिना आयो, अब जाडो महिनामा मेरो स्कुल बिदा हुनेवाला छ, अनि मम्मीले भन्नुभयो कि यसपालिको बिदामा तिमी मामा घर जान पाउँछौ भनेर भन्नुभयो भने अब म त्यो मामा घर गएको त छैन अहिले, तर त्यो मामा घर जाने भन्ने कुराले के हुन्छ? मलाई एकदम खुसी दिन्छ नि। म एकदम उत्साहले ओहो मामा घर जाने दिन कहिले आउला भनेर म जुन कुरेर बस्छु नि, त्यस्तो खालको प्रतीक्षा गर्नुलाई हामी के भन्छौँ? लुक फरवर्ड टु के। अब भविष्यमा हुने काम, अहिले त्यो काम भएको छैन, तर भविष्यमा त्यो काम चाहिँ हुनेवाला छ अथवा कुनै पनि कुरा हुनेवाला छ भनेर हामी त्यसलाई जब मनमा नै सोच्दैमा हामी खुसी हुन्छौँ नि, एकदम उत्साहले त्यो कुरालाई कुर्छौँ नि, कुरेर बस्छौँ नि, हो त्यस्तो खालको कुर्नु, त्यस्तो खालको प्रतीक्षा गर्नुलाई भन्छौँ लुक फरवर्ड। त्यसमा हामी लुक फरवर्ड टुको प्रयोग गर्छौँ, किनकि मनमा नै एकदम त्यो लड्डु फुट्छ नि, त्यस्तोमा हामी लुक फरवर्ड टुको प्रयोग गर्छौँ। अर्को यसको मिनिङ हुन्छ कुनै पनि कुराको आशा राख्नु, कुनै पनि कुराको आशा राख्नु के, एक्सपेक्ट गर्नु होइन। अब यो इक्जाम्पलबाट हेरौँ। तपाईँको जवाब चाँडै आउँछ भन्ने मलाई आशा छ। सपोज मैले कसैलाई चाहिँ कुनै एउटा लेटर लेखेँ, एउटा पत्र लेखेँ। अब म त्यो पत्र लेखेपछि म त्यहाँ के भन्छु तल? तपाईँको जवाफ चाँडै आउँछ भन्ने मलाई आशा छ भनेर भन्छ, म तपाईँको जवाफको लागि कुरेर बसिरहेको छु भनेर लेख्छौँ नि हामी। हो त्यस्तो बेलामा पनि के हुन्छ, यो लुक फरवर्ड टुको प्रयोग हुन्छ। यो धेरैजसो हुन्छ नि स्पोकन इङ्ग्लिसहरूमा एकदमै धेरै प्रयोग हुने हो। एकदम स्पोकन इङ्ग्लिसमा बोल्नको लागि, इङ्ग्लिसलाई एकदम स्ट्यान्डर्ड तरिकाले बोल्नको लागि यो लुक फरवर्ड टुको एकदमै धेरै महत्त्वपूर्ण छ। र यो फर्मल राइटिङहरूमा पनि यो लुक फरवर्ड टुलाई प्रयोग गरिन्छ। जस्तै अहिले मैले भने जस्तै कसैलाई हामीले केही चिठी लेख्यौँ अनि त्यहाँबाट तपाईँको जवाब चाँडै आउँछ भन्ने मैले आशा राखेको छु अथवा आशा गरेको छु भनेर भन्छौँ नि हामी, त्यस्तोमा पनि हामी के गर्छौँ, त्यस्तो खालको आशा राख्नुलाई पनि भनिन्छ लुक फरवर्ड टु। सो यसरी लुक फरवर्ड टुको चाहिँ दुईवटा मिनिङ हुन्छ। अब यी दुईवटा मिनिङलाई हामी स्ट्रक्चर प्लस यसको इक्जाम्पलहरूबाट एकदम क्लियरली बुझ्नेछौँ है। अब लुक फरवर्ड टुलाई युज गर्नको लागि हाम्रो स्ट्रक्चर के हुन्छ भन्दा subject plus helping verb, HV भनेको हेल्पिङ भर्ब, त्यसपछि हाम्रो लुक फरवर्ड टु, किनकि look forward to helping verb पछि हाम्रो मेन भर्ब आउँछ, अनि लुक फरवर्ड टु भनेको हाम्रो एउटा फ्रेजल भर्ब हो नि त, यसलाई हामीले मेन भर्बको रूपमा प्रयोग गर्छौँ। सो लुक फरवर्ड टु, अनि त्यसपछि पछाडि अब्जेक्ट आयो भने लुक फरवर्ड टु पछि सिधै अब्जेक्ट, यदि होइन फेरि अर्को कुनै कामको लागि यदि हामी कुनै प्रतीक्षा गरिरहेका छौँ, कुनै चिजको लागि, कुनै कुराको लागि प्रतीक्षा गरिरहेका छौँ भने डाइरेक्ट अब्जेक्ट आउँछ। यदि कुनै कामको लागि, कुनै क्रियाको लागि हामी प्रतीक्षा गरिरहेका छौँ, एकदम खुसी, एकदम एक्साइटेड छौँ भने त्यसमा के लाग्छ? जेरन लाग्छ, भर्बको आइएनजी फर्म लाग्छ, भर्ब भनौँ न, भर्बको आइएनजी फर्म लाग्छ, जेरन फर्म लाग्छ। जेरनको बारेमा मैले डिटेलमा धेरै पटक सिकाइसकेको छु, छुट्टै भिडियो लेक्चर पनि बनाएर सिकाएको छु। अब हामी यसलाई इक्जाम्पलबाट बुझौँ है। ऊ स्कुलको भ्रमणको लागि एकदमै उत्सुकताले प्रतीक्षा गरिरहेको छ। ऊ चाहिँ स्कुलको भ्रमणको लागि एकदमै उत्सुकताले प्रतीक्षा गरिरहेको छ। मानौँ मेरो भाइको स्कुलमा चाहिँ अब 10 दिनपछि स्कुलबाट टुर लाने, भ्रमण लाने भन्ने कुरा भयो। अब मेरो भाइ के हुन्छ, 10 दिनदेखि नै, अब अगाडिदेखि नै अब एकदम उत्सुक हुन्छ, एकदम खुसी हुन्छ कि ओहो त्यहाँ टुरमा जाँदा कुन कुन ठाउँमा गइन्छ होला, कस्तो कस्तो कुराहरू देखिन्छ होला, एक किसिमको एउटा कौतूहलता हुन्छ नि, एउटा उत्सुकता हो त्यो चिज। त्यसरी त्यो उत्सुकताले कहिले चाहिँ उसलाई टुर जाउँला जस्तो हुन्छ नि, हो त्यस्तो खालको त्यसरी ऊ प्रतीक्षा गरिरहेको छ भन्न खोजेको। अब यस्तो खालको प्रतीक्षा गर्नलाई हामी लुक फरवर्ड टु भन्छौँ। सो अब यसलाई हामी अर्को तरिकाले पनि भन्न सक्छौँ, ऊ स्कुलको भ्रमणलाई लिएर एकदम धेरै खुसी छ, एकदम धेरै उत्सुक छ भन्न पनि सक्छौँ नि। एकदम धेरै उत्सुकताले प्रतीक्षा गरिरहेको छ भन्नु, एकदम धेरै उत्सुक छ, एकदम धेरै खुसी छ भन्नु सेन्स एउटै आउँछ, मिनिङ एउटै हो, तर माथिको चाहिँ हाम्रो गरिरहेको छ भन्नाले यो चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर बन्छ। अब हामी यसलाई इङ्ग्लिसमा कसरी भन्छौँ भन्दा he is looking forward to the school tour. Subject he भयो, त्यसपछि हेल्पिङ भर्ब is भयो, प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो, अनि लुक फरवर्ड टु भर्ब वान भयो, अनि हामीले यसलाई लुकिङ फरवर्ड टु बनायौँ, भर्ब फोर बनायौँ, अनि टु पछि the school tour. अब यसमा के छ, ऊ के को लागि एकदम उत्सुक छ, स्कुलको भ्रमणको लागि। स्कुलको भ्रमण भनेको त हाम्रो एउटा अब्जेक्ट हो, त्यस कारणले स्कुलको टुरको लागि ऊ एकदम प्रतीक्षा गरिरहेको छ, त्यस कारणले हामीले अब्जेक्ट डाइरेक्ट के लगायौँ, the school tour लगायौँ। यसरी हामी लुक फरवर्ड टुको प्रयोग गर्छौँ। यसरी नर्मल्ली के हुन्छ, हाम्रो डेली लाइफमा हामी बोल्दाखेरि चाहिँ नर्मल्ली यो लुकिङ फरवर्ड टुलाई चाहिँ बढी प्रयोग गर्छौँ। स्पोकन इङ्ग्लिसमा हामी धेरै नै प्रयोग गर्छौँ यो लुकिङ फरवर्ड टुलाई। र यसो हेर्दा हाम्रो यो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स जस्तो लाग्छ नि, हो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स पनि हो, तर यसको सिम्पली मिनिङ चाहिँ के हुन्छ, लुकिङ फरवर्ड टु भन्दा एउटा यो चाहिँ एकदम एक्साइटेड भन्ने बुझिन्छ कि एउटा एडजेक्टिभ जस्तो पनि काम गर्छ यसले। लुकिङ फरवर्ड टुले चाहिँ, लुक फरवर्ड टु भनेको त भर्ब नै हो, तर लुकिङ फरवर्ड टुले चाहिँ एउटा एडजेक्टिभ जस्तो पनि काम गर्छ, एकदम एक्साइटेड, एकदम खुसी। अब यो लुकिङ फरवर्ड टुलाई हामी के पनि भन्न सक्छौँ भने very pleased or excited for something that is going to happen. जे हुन गइरहेको छ नि भविष्यमा, आउँदो समयमा, त्यसको लागि एकदमै एक्साइटेड, एकदम उत्सुक, त्यसलाई पनि हामी के भन्छौँ, लुक फरवर्ड टु। र यो चाहिँ हाम्रो डेली लाइफमा के हुन्छ, स्पोकन इङ्ग्लिसमा एकदम धेरै प्रयोग हुने स्ट्रक्चर चाहिँ यही लुकिङ फरवर्डको हो है त। अब भन्न त हामी यसलाई यसरी पनि भन्न सक्छौँ नि, he is very pleased and excited for the school tour पनि भन्न सक्छौँ नि, ऊ स्कुल टुरको लागि एकदम धेरै एक्साइटेड छ पनि भन्न सक्छौँ। तर एक्साइटेड भन्दा हामीले यसरी लुकिङ फरवर्ड टुलाई प्रयोग गऱ्यो भने हाम्रो सेन्टेन्स एकदमै स्ट्यान्डर्ड सुनिन्छ, एकदम राम्रो सुनिन्छ। त्यसैले त स्पोकन इङ्ग्लिसमा लुकिङ फरवर्ड टुलाई धेरै प्रयोग गरिन्छ भनेको। स्पोकन इङ्ग्लिसलाई एकदम राम्रो बनाउनुको लागि, स्पिकिङलाई राम्रो बनाउनुको लागि हामी यो लुकिङ फरवर्ड टुलाई प्रयोग गर्छौँ। एकदम धेरै कुनै चिजलाई एकदम भित्रैदेखि एकदम धैर्य नभएर एकदम जुन चिजलाई कुरेर बस्छ नि, प्रतीक्षा गर्छ नि मान्छे कहिले त्यो दिन आउला भनेर, हो त्यस्तो खालको फिल दिनको लागि हामी लुकिङ फरवर्ड टुको प्रयोग गर्छौँ। एकदम ध्यान दिनुपर्छ यो कुरालाई है। नेक्स्ट इक्जाम्पल छ, my dad is looking forward to his retirement. मेरो बुवा आफ्नो अवकाशलाई लिएर एकदमै खुसी हुनुहुन्छ, एकदमै उत्सुक हुनुहुन्छ। अब मेरो बुवाको चाहिँ मानौँ अब एक वर्षपछि रिटायरमेन्ट हुनेवाला छ, अब मेरो बुवाले रिटायरमेन्ट पाउने हुनेवाला छ अब यत्रो वर्ष काम गरिसकेपछि होइन। अब त्यो थाहा पाएपछि अब एक वर्षपछि रिटायर हुन्छु भन्ने कुरा बुवाले थाहा छ नि त। अब उहाँ चाहिँ त्यो रिटायरमेन्ट हुने दिनको लागि एकदमै उत्सुक हुनुहुन्छ कि कहिले त्यो दिन आउला भनेर उहाँ चाहिँ एकदम त्यो दिनलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ। सो त्यो दिनको प्रतीक्षा गरिरहनु भएको छ भन्न पनि मिल्यो, रिटायरमेन्ट हुने दिनको प्रतीक्षा गरिरहनु भएको छ भन्न पनि मिल्यो, अथवा त्यो दिनलाई लिएर एकदमै एक्साइटेड, एकदम कौतूहल हुनुहुन्छ, एकदमै उत्सुक हुनुहुन्छ भन्न पनि मिल्यो। सो यस्तो सेन्समा चाहिँ हामी के गर्छौँ, लुकिङ फरवर्ड टुको प्रयोग गर्छौँ। So my dad is looking forward to his retirement. अब प्रेजेन्ट कन्टिन्युस टेन्समा छ भनेर भन्न पनि मिल्यो यसलाई, अथवा यो चाहिँ एकदम अब यसो हेर्दा मेरो बुवा आफ्नो अवकाशलाई लिएर एकदमै खुसी हुनुहुन्छ भन्दा त काहीँ कन्टिन्युस देखिएन, त्यो हुनुहुन्छ नि, त्यो दिनलाई पर्खिरहनु भएको छ अनि अहिले नै उहाँ एकदम उत्सुक हुनुहुन्छ। सो यसरी बुझ्नुपर्छ, सेन्सलाई बुझ्नुपर्छ हामीले। अर्को, my friends are looking forward to the holidays. अब स्कुल बिदा हुनेवाला छ, मेरा साथीहरू छुट्टीलाई लिएर एकदमै कौतूहल छन्, स्कुल चाहिँ बिदा हुनेवाला छ अब केही दिनपछि भने उनीहरू चाहिँ अब छुट्टीमा त यहाँ जानुपर्छ, घुम्न जानुपर्छ, यस्तो उस्तो भनेर एकदम धेरै उत्सुक छन् क्या त्यो छुट्टीलाई लिएर। अनि अहिलेदेखि नै त्यो दिनको प्रतीक्षा गरिरहेका छन् अथवा एकदम धेरै उत्सुक छन् भन्ने सेन्स आउँछ। यसरी हामीले यसलाई सेन्सलाई बुझेर गऱ्यो भने एकदम सजिलो हुन्छ। सो अब सब्जेक्ट भनेको my friends भइहाल्यो, अनि हेल्पिङ भर्ब के हुन्छ यसमा, आर हुन्छ, अनि लुक फरवर्डलाई हामीले लुकिङ फरवर्ड बनाएर ल्यायौँ, लुकिङ फरवर्ड टु, अनि the holidays. यसमा पनि के छ, अब्जेक्ट छ नि माथि, टु his रिटायरमेन्टमा पनि के छ, अब्जेक्ट। कुनै कामको लागि, अहिले कुनै कामको लागि उत्सुक होइन, कुनै कुराको लागि के, कुनै चिजको लागि उत्सुक छन्। जस्तै मेरो बुवा रिटायरमेन्टको लागि उत्सुक हुनुहुन्छ, अवकाशको लागि, अनि मेरा साथीहरू छुट्टीको लागि उत्सुक छन्, कुनै काम गर्नको लागि उत्सुक अहिले छैनन् है। अब काम गर्नेको लागि उत्सुक आयो भने त्यसमा हामी जेरन फर्म लगाउँछौँ। I am looking forward to going to my village.
म मेरो गाउँ जानको लागि एकदमै उत्सुक छु, यानि आतुर छु कि एकदम आतुर छु, एकदम गाउँ जाने कुरालाई लिएर म एकदम एक्साइटेड छु भनेको। अब मानौँ कि मेरो गाउँ जाने प्लान बन्यो, हाम्रो चाहिँ अब भनौँ न हाम्रो घरबाट चाहिँ अब हामी सहरमा बस्छौँ अनि गाउँ जाने प्लान बन्यो, प्लान बनिसक्यो। अब त्यो प्लानलाई लिएर, त्यो गाउँ जाने कुरालाई लिएर म एकदमै आतुर छु कि कहिले गाउँ पुगाउला जस्तो मलाई भइरहेछ भने म त्यो दिनको एकदम प्रतीक्षा गरिरहेको छु नि, त्यसको मतलब म चाहिँ गाउँ जाने कुरालाई लिएर एकदम धेरै एक्साइटेड छु। अब यसमा चाहिँ के छ, कुनै कामको लागि एक्साइटेड हो नि त, कुनै कामको लागि, के कामको लागि, गाउँ जाने कामको लागि एक्साइटेड। त्यस कारणले यसमा I am looking forward to, त्यसपछि हाम्रो गोइङ, यो भनेको हाम्रो के भयो, जेरन्ड भयो। गोइङ भनेको गोको भर्ब आइएनजी फर्म भयो। त्यस कारणले यसमा हामीले कुनै अब्जेक्ट छैन, यसमा कुनै चिजको लागि होइन, कुनै कामको लागि उत्सुक छ यसमा। त्यस कारणले I am looking forward to going to my village, यसरी सेन्सलाई बुझौँ। अर्को, I am looking forward to working with you, म तपाईँसँग काम गर्नको लागि एकदमै आतुर छु, म तपाईँसँग काम गर्नको लागि एकदमै आतुर छु। हुन्छ नि, अब जस्तै फिल्म इन्डस्ट्रीतिर अब कुनै हिरोइनले चाहिँ अब कुनै हिरोसँग चाहिँ काम गर्नको लागि अब काम गर्नेवाला छिन् भने उनले त्यो हिरोलाई भेट्दा के भन्छन्, म तपाईँको एकदम ठुलो फ्यान हुँ, तपाईँसँग काम गर्न पाउँदा म एकदम खुसी छु, तपाईँसँग काम गर्ने दिन कहिले आउला जस्तो भइरहेछ मलाई, सो तपाईँसँग काम गर्नको लागि म एकदम आतुर छु, म एकदमै खुसी छु, एकदमै उत्सुक छु, एकदम एक्साइटेड छु तपाईँसँग काम गर्नको लागि, मतलब तपाईँसँग काम गर्ने दिनको लागि प्रतीक्षा गरिरहेको छु भन्ने सेन्स आउँछ। सो यस्तो सेन्समा हामी के गर्छौँ, लुक फरवर्ड टूको प्रयोग गर्छौँ। अब यसमा पनि के कामको लागि आतुर छ भन्दा तपाईँसँग काम गर्नको लागि, त्यस कारणले वर्कको भर्ब के भन्छ, सरी जेरन्ड फर्म के हुन्छ, वर्किङ हुन्छ, आइएनजी फर्म लगाएको छौँ। So I am looking forward, त्यसपछि to, I am looking forward to, अनि त्यसपछि वर्किङ, जेरन्ड लगाएको छौँ भर्बको ING form. So working with you, तपाईँसँग काम गर्नको लागि एकदम आतुर छु। त्यसै गरी my viewers are looking forward to another video, मेरा दर्शकहरू अर्को भिडियोको लागि बडो उत्सुकताले प्रतीक्षा गरिरहेका छन्। अब मानौँ मैले युट्युबको माध्यमबाट भने कि अबको नेक्स्ट भिडियो लेक्चर चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ है त गाइज भनेर भन्यो भने अब मेरो भ्युवरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ, त्यो भिडियोको लागि चाहिँ एकदम धेरै उत्सुकताले प्रतीक्षा गर्नुहुन्छ अथवा त्यो भिडियोको लागि एकदम धेरै उत्सुक हुनुहुन्छ कि के चाहिँ छ होला त त्यो भिडियोमा भनेर, अनि त्यो दिन कहिले आउला, त्यो भिडियो कहिले आउला भनेर एकदम धेरै उत्सुक भएर उहाँहरूले के गर्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ। सो यस्तो सेन्समा हामी के गर्छौँ, लुकिङ फरवर्ड टूको प्रयोग गर्छौँ। अर्को, I am looking forward to learning English, म अङ्ग्रेजी सिक्नको लागि एकदमै उत्सुक छु, एकदमै खुसी छु। अब मानौँ म अङ्ग्रेजीमा कमजोर छु अनि म बस्ने ठाउँमा मेरो गाउँमा चाहिँ एउटा इङ्ग्लिस इन्स्टिट्युसन खुल्यो भने अब म के भन्छु, ओहो अब त इङ्ग्लिस इन्स्टिट्युसन खुल्यो, म अब इङ्ग्लिस सिक्नको लागि एकदमै उत्सुक छु, मतलब इङ्ग्लिस सिक्नको लागि म एकदमै प्रतीक्षा गरिरहेको छु कि एकदम उत्सुकताले प्रतीक्षा गरिरहेको छु। के काम गर्नको लागि, यहाँ त काम गर्नको लागि प्रतीक्षा गरे हो नि त, के कामलाई, अङ्ग्रेजी सिक्नको लागि। त्यस कारणले यहाँ के भयो, लुकिङ फरवर्ड टु पछि लर्निङ आयो, लर्नको जेरन्ड फर्म के हुन्छ, लर्निङ इङ्ग्लिस। यसरी हामी सेन्सलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। हामीले सेन्सलाई राम्रोसँग बुझ्यो भने यो केही पनि गाह्रो छैन र यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई नै हामीले डेली लाइफमा एकदम धेरै स्पोकन इङ्ग्लिसमा प्रयोग गर्छौँ। अरू फर्मलाई त्यति हामी स्पोकन इङ्ग्लिसमा प्रयोग गर्दैनौँ अनि रिटर्न फर्ममा हामी लुक फरवर्ड टूलाई प्रयोग गर्छौँ, जुन हामी एकछिनपछि इक्जाम्पलबाट बुझ्छौँ। नेक्स्ट छ, we are looking forward to our brother arriving next week. अर्को हप्ता हाम्रो दाइ आउने कुराले हामी एकदमै खुसी छौँ, एकदमै उत्सुक छौँ। अब दाइले फोन गरेर म अर्को हप्ता आउँदैछु भन्नुभयो भने हामी भाइ बहिनीहरू के हुन्छौँ, we are looking forward to our brother arriving next week, म अर्को हप्ता आउँछु भन्नुभयो भने हामी चाहिँ दाइ अर्को हप्ता आउने कुराले अहिलेदेखि एकदम खुसी हुन्छौँ नि, अनि दाइ कहिले आउनु होला भन्ने हुन्छ अनि हामीलाई त्यो अर्को हप्ता कहिले आउला जस्तो हुन्छ नि। सो त्यसमा चाहिँ हामी एकदम त्यो धैर्य नै हुँदैन क्या, धैर्यता नै हुँदैन, एकदम धेरै त्यो दाइको आउने कुरालाई एकदम आउने दाइ आउनेलाई एकदम प्रतीक्षा गरेर बसिरहेको छौँ हामी दाइलाई भेट्नको लागि। सो दाइलाई हामी एकदम उत्सुकताले प्रतीक्षा गरिरहेका छौँ जो चाहिँ अर्को हप्ता आउँदै हुनुहुन्छ क्या। सो यस्तो सेन्समा हामी प्रयोग गर्छौँ। अर्को, I am looking forward to my first salary, म मेरो पहिलो तलबलाई लिएर एकदमै आतुर छु, एकदम उत्सुक छु। सपोज मैले कतै जब गर्न थालेँ, जब गर्न सुरु गरेँ, अब चाहिँ पहिलो तलब आउँदैछ भन्ने मैले थाहा पाएको छु, अब म के हुन्छ, कहिले आउला त्यो स्यालेरी जस्तो हुन्छ नि, त्यो तलब आएपछि त म यस्तो गर्छु उस्तो गर्छु, पहिलो कमाइ जिन्दगीको होइन। सो अब यस्तो गर्छु उस्तो गर्छु, यो किन्छु, यहाँ जान्छु, सो यस्तो जुन प्लान बनाउन थाल्छौँ क्या हामी, मतलब त्यो तलब आउने कुरालाई लिएर एकदमै एक्साइटेड हुन्छु नि म। सो त्यो तलब आउने तलबको लागि चाहिँ म एकदम धेरै प्रतीक्षा गरिरहेको हुन्छु, एकदम उत्सुकताले खुसी भएर एकदम आतुर हुन्छु त्यो तलब कहिले आइदियो होला भनेर। त्यस कारणले यस्तोमा पनि हामी I am looking forward to my first salary, म मेरो पहिलो तलबलाई लिएर एकदमै आतुर छु। अथवा I am looking forward to my first salary भन्दा के हुन्छ, अब चाहिँ पहिलो तलब आउने कुराको आशा पनि हुन्छ नि, एकदम एक्सपेक्टेसनको लागि पनि यो बुझ्न सकिन्छ, किनकि हाम्रो लुक फरवर्ड टूको दुईवटा सिचुएसन छ, एउटा आशा गर्ने कुरामा कुनै पनि कुराको आशा गर्नु। अब म मेरो तलब आशा गरिरहेको छु हुन्छ नि, तलब आउनु अलिक ढिलो भए जस्तो भयो, so I am looking forward to my first salary. कुनै काम गर्नु पऱ्यो अथवा कुनै एउटा कतै कसैलाई तिर्नु छ भने पनि के हुन्छ, हामी तलब आउने कुरालाई आश गर्छौँ नि, सो तलब आओस् अनि दिन्छु भनेर। सो यसो आश गर्ने कुरामा पनि यसलाई बुझ्न सकिन्छ। I am looking forward to getting some money from you, म तिमीबाट केही पैसा पाउने आशा गरिरहेको छु अथवा म तिमीबाट केही पैसा पाउने कुराले खुसी छु, हुन्छ नि। अब I am looking forward to अनि getting some money from you, अब यसको दुइटै सेन्स हुन्छ क्या। जस्तै हाम्रो यसको त दुइटा सिचुएसन छ, एउटा के हुन्छ केही कुरा वा कामको आशा गर्नुको सेन्स पनि हुन्छ, अथवा कुनै पनि कामको लागि वा कुराको लागि चाहिँ एकदम उत्सुकताले प्रतीक्षा गर्ने पनि हुन्छ। मतलब अब म तिमीबाट केही पैसा पाउने आशा गरिरहेको छु भन्न पनि हामी सक्छौँ, यही सेन्टेन्स युज गर्छौँ। र म तिमीबाट केही पैसा पाउने कुराले खुसी छु, हुन्छ नि, मैले केही काम गरिरहेको थिएँ तिम्रो लागि, अब तिमीले चाहिँ त्यसको लागि चाहिँ तिमीले मलाई केही पैसा दिँदैछौ अरे भन्ने सुने हो, त्यो कुराले चाहिँ म एकदम खुसी छु भन्न खोजेको। सो अब यसलाई कसरी भन्छौँ हामी, I am looking forward to getting some money from you, यसरी हामी भन्छौँ, किनकि दुईवटा सिचुएसन छ हामीसँग लुक फरवर्ड टूको। त्यसैले अर्को, I am looking forward to Shahrukh new movie, म शाहरुखको नयाँ फिल्मको प्रतीक्षा गरिरहेको छु, एकदम उत्सुकताले प्रतीक्षा गरिरहेको छु, कहिले नयाँ फिल्म आउला भन्ने भइरहेछ मलाई शाहरुखको नयाँ फिल्म, किनकि नयाँ फिल्मको ट्रेलर मैले हेरेँ, अब नयाँ फिल्मको लागि चाहिँ म के गरिरहेको छु, त्यो ट्रेलर हेरिसकेपछि म अझै धेरै उत्सुक छु त्यो शाहरुख खानको नयाँ फिल्मको लागि भन्ने सेन्स आउँछ। So I am looking forward to Shahrukh's new movie. अब मानौ मलाई कसैले क्वेसन सोध्यो, के तिमीलाई लाग्छ कि तिम्रो बिजनेस राम्रो चल्छ? मैले एउटा बिजनेस सुरु गरेको छु अनि मलाई कसैले सोध्यो कि के तिमीलाई लाग्छ कि तिम्रो बिजनेस राम्रो चल्नेछ भविष्यमा भनेर मलाई सोध्यो। अब मेरो एन्सर के हुन्छ? उसले मलाई सोद्धा कसरी सोध्छ, do you think that your business will grow well? अब म के भन्छु, म यो कुराको आशा गरिरहेको छु। अब मलाई के आश हुन्छ कि मेरो बिजनेस चाहिँ राम्रो चल्छ भन्ने आश भएको हुन्छ, अनि म आशा गरिरहेको छु भन्छु नि, म यो कुराको आशा गरिरहेको छु। So I am looking forward to it. It भनेको के हो? यो कुराको, के कुराको? बिजनेस राम्रोसँग चल्ने कुराको आशा गरिरहेको छु भन्ने हुन्छ। सो यसरी कुनै कुराको आशा गर्ने सेन्समा पनि लुक फरवर्डको युज हुन्छ। अब रिटर्नमा यदि हामी कतै लेख्छौँ भने लुक फरवर्ड टूको युज हुन्छ, अनि हामी बोलिरहेका छौँ भने नर्मली लुकिङ फरवर्ड टूकै प्रयोग हुन्छ। स्पोकन इङ्ग्लिसमा लुकिङ फरवर्ड टूकै प्रयोग सुनिन्छ सबैको मुखबाट नर्मल्ली। अब नेक्स्ट युज के हुन्छ लुक फरवर्ड टूको भन्दा, जब हामी कसैलाई कुनै चिठी, म्यासेज वा इमेल पठाउँछौँ त्यसको अन्त्यमा हामी लेख्छौँ कि मलाई तपाईँको जवाफको आशा छ भनेर लेख्छौँ नि हामी, अनि हामी जवाफमा केही कुराको आशा राख्छौँ, आशा गर्छौँ। यसरी कुनै जवाफको आशा गर्दा सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बन्छ जसमा लुक फरवर्डको प्रयोग हुन्छ, लुकिङ फरवर्डको प्रयोग गर्ने यसमा मिल्दैन। सो यस्तो हामी कुनै फर्मल्ली हामी कुनै लेटरहरू इमेलहरूमा लेख्छौँ नि, हो यसरी लेख्दाखेरि चाहिँ हामी नर्मल्ली लुक फरवर्ड टूको प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट बुझौँ। इक्जाम्पल छ, I look forward to your reply, म आशा गर्छु कि तिम्रो जवाफ आउनेछ, यानि मलाई तिम्रो जवाफको आशा छ कि तिमीले केही जवाफ दिनेछौ। अब मैले तिमीलाई कुनै चिठी लेखेँ अथवा कुनै म्यासेज पठाएँ अनि कुनै इमेल गरेँ भने त्यसको तिम्रो जवाफ चाहिँ मैले पाउँछु भन्ने मलाई आश छ भन्न खोजेको। सो आशा गर्नु अथवा म आशा गर्छु कि तिम्रो जवाफ आउनेछ, तिम्रो जवाफ आउने आशा छ मलाई भन्ने सेन्स आउँछ। अर्को, I look forward to hearing something good from you, मलाई तपाईँबाट केही राम्रो सुन्ने आशा छ। I look forward, यसमा लुकिङ फरवर्ड छैन, I look forward छ अनि यो सिम्पल प्रेजेन्ट टेन्समा छ। So I look forward to hearing something good from you, तपाईँबाट केही सुन्ने आशा गरेको छु। मतलब के आशा छ भन्दा केही सुन्ने आशा छ नि, अनि सुन्नु भनेको त हियर हो, अनि हियरको भर्ब फोर प्रयोग भएको छ। भर्ब फोर मतलब जेरन्डको फर्म यसमा प्रयोग भएको छ, किनकि लुक फरवर्ड पछि टु पछि के हुन्छ, भर्ब आयो भने त्यो जहिले पनि फोर्थ फर्ममा हुन्छ। सो भर्ब फोर आएको छ hearing. I look forward to hearing something good from you, तपाईँबाट केही राम्रो सुन्ने आशा छ। अब तपाईँलाई मैले केही कुरा भनेको छु, तपाईँबाट चाहिँ मैले त्यो जवाफको रूपमा चाहिँ केही राम्रो सुन्ने मैले आशा छ, मलाई त्यो आशा छ, अथवा तपाईँले केही राम्रो भन्नुहुन्छ भन्ने आश मैले गरेको छु, अथवा मलाई आशा छ भन्ने हुन्छ। यसमा चाहिँ I am looking forward, अब बोल्दा चाहिँ फेरि के हुन्छ यसमा, I am looking forward to hearing something good from you नै बोलिन्छ, बोल्नलाई हुन्छ केही छैन, तर लेख्दाखेरि चाहिँ हामीले जहिले पनि फर्मल्ली लेख्दाखेरि चाहिँ I look forward टूकै प्रयोग गर्नुपर्छ र यसमा कुनै हेल्पिङ भर्ब चाहिँदैन, आई पछि डाइरेक्टली भर्ब वान अथवा भर्ब फाइभ। सब्जेक्ट यदि he she it छ भने भर्ब फाइभ, I छ भने यु छ भने वी छ भने भर्ब वान। सो यसरी हामीले के गर्नुपर्छ, टेन्सकै स्ट्रक्चरमा हामीले यसलाई विभिन्न सेन्टेन्सहरू बनायौँ नि यसको युज गरेर होइन। सो टेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब आजको लास्ट इक्जाम्पल छ, I look forward to receiving the cheque from you soon, म आशा गर्छु कि तपाईँबाट मैले चाँडै चेक पाउनेछु। सपोज मेरो पसलमा आएर कसैले सामान लग्यो टन्नै छ, अनि सामान लगेपछि म तपाईँलाई पैसा चाहिँ चेक दिएर दिन्छु भनेर भन्यो भने, अब म भोलितिर तपाईँलाई चेक दिन्छु भन्यो भने के हुन्छ, म के भन्छु, I look forward to receiving the cheque from you soon, म आशा गर्छु कि तपाईँबाट मैले चाँडै चेक पाउनेछु अन्त तपाईँले चाँडै नै मलाई चेक दिनुहुन्छ भन्ने मैले आशा गर्छु भन्ने सेन्समा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। सो I look forward भन्न पनि मिल्छ, I am looking forward भने पनि स्पिकिङको लागि ठिक छ, तर लेख्नु पऱ्यो भने फर्मल्ली लेख्दाखेरि चाहिँ के हुन्छ, हामी यसमा I look forward नै भन्छौँ। सो यसरी के हुन्छ, हामी लुक फरवर्डलाई चाहिँ, लुक फरवर्ड टूलाई चाहिँ हामीले विभिन्न तरिकाले हामीले सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ र डेली लाइफमा त यति धेरै सेन्टेन्सहरू हामीले यसले बोलिरहेका हुन्छौँ कि हामी कन्सियस नभएर मात्रै हामीलाई थाहा नभएको हो। यदि कन्सियस हुने भने एकदम धेरै सेन्टेन्स हामीले यसलाई प्रयोग गरेर बनाइरहेका हुन्छौँ। सो यसरी तपाईँहरूले पनि अझै धेरैभन्दा धेरै सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोला। मैले यसमा सकेसम्म धेरैभन्दा धेरै सेन्टेन्सहरू ल्याउने कोसिस गरेको छु ताकि तपाईँहरूलाई चाहिँ भिडियो हेर्दा हेर्दै यसको कन्सेप्ट एकदम क्लियर होस्। त्यस कारणले तपाईँहरूले पनि एकदम प्र्याक्टिस जारी राख्नुहोला है त। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई सबैभन्दा पहिला मिल्नेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।